तर चाहिँ हामीलाई चाहिँ फिकल भनेर चाहिँ यहाँसम्म ल्याएको थियो। अब कति बज्यो? रातिको 9 साढे हुन लागिसक्यो। अब यहाँदेखि फेरि हामी फिदिमको यात्रा गर्दैछौँ। यता गाइस अहिले यहाँनिर होटल कन्याम इन समथिङ केमा खाजा खाएर अब ठ्याक्कै हामी बाटो लाग्दैछौँ। Let's go guys. ल गाइस, अब चाहिँ दमकदेखि हामी बाटो लागेको छौँ। अब त्यहाँ पाराजुङ्गीमा एक ठाउँ तेल लाउनुको लागि रोक्नुपर्ने छ। मेरोमा तेल झुल छँदैछ, तर अर्को गाडी अर्को बाइकमा तेल छैन।
तेलको दाम बढेको 2 रुपियाँ।
2 रुपियाँ बढेछ तेलको दाम।
पेट्रोलको 2 रुपियाँ, डिजलको 1 रुपियाँ।
डिजलको त प्रायः कम्ती नै हुन्छ है, डिजलको त प्रायः कम्ती नै हुन्छ हो।
डिजलको कति हो होला?
पेट्रोलको चाहिँ हेर्नुपर्छ। यो चाहिँ पुरानो गाडी, यहाँको चाहिँ पशुहाट भन्छ, पशुहाट। र अहिले चाहिँ अब हामी टक्क यो चाहिँ रतुवा पुल आइपुग्न लाग्यौँ। रतुवा पुल हुँदै हामी टक्क पाडाजुङ्गी आइपुग्छौँ। पाडाजुङ्गीमा त्यहाँनिर तेल अघि एउटा बाइक गइसकिसक्यो, त्यो बाइकमा चाहिँ हो तेल हाल्नुपर्ने। र अर्को दुई तिनजना साथीहरू चाहिँ कारमा छ, कार पनि अघि गइसकिसकेको छ। र अब चाहिँ हामी पाडाजुङ्गी पेट्रोल पम्प आइसकेको छौँ। र हाम्रो दुईजना गरेको तेल लाउँदै होला, एउटा बाइक छ, तेल लाउनु ठ्याक्क रहेछ होइन। र अब हामी चाहिँ अब ठ्याक्क रोक्नु, तेल हालिवरी गाडीमा टक्क तेल हालेर टक्क बाटो लाग्यो। सो गाइस, कन्काई ब्रिज 702 मिटर लम्बाइ, यो चाहिँ माइपुल भन्छौँ यसलाई चाहिँ। यसको हर्नी रिभर हो यसको चाहिँ है। यहाँ चाहिँ अब कहाँनिर बसाइ हो केही थाहा छैन यार, मेन त कहाँ बस्ने हो के गर्ने हो थाहा। उयो पालेको हो कि के हो?
पिकक पिकक मुजु मुजु कस्तो मजाको भाइ, पालेको त होइन यो।
जङ्गलकै हो, जङ्गलको हो यो।
खै होइन ल, पालेको हो कि।
फेरि मान्छेहरूले केही पनि गरेको छैन नि, फेरि जङ्गली हो भने त मान्छेहरू उत्पात गर्नुपर्ने त होइन।
अँ, खियाउनु पर्ने। फेरि लाटो पनि हेर न।
दामी, नाइस राइड, नाइस राइड। ठिक छ, ठिक छ। यो चाहिँ हाम्रो ग्याङ होइन, ग्याङ होइन हाम्रो।
यो त होइन, होइन पनि।
कारलाई पर्खिँदा पर्खिँदा हुने रहेछ होइन गाइस।
हामीलाई
कार आइसकेको छ र अब हामी पनि बाटो लाग्यौँ है त गाइस। मेन चाहिँ अब सेतो गाडीमा एकदम वरिष्ठ मान्छेहरू भएको कारणले गर्दा अगाडि र पछाडि गरेर स्कर्ट गरेर लगिरहेको छौँ उहाँहरूलाई। उहाँहरू हराउनु भयो भने हामीलाई गाह्रो हुन्छ, त्यही भएर चाहिँ हामीले एकदम उहाँहरूलाई चाहिँ स्पट गरेर लगिरहेको छौँ। अघि एक ठाउँ त बाटो बिर्सेर वरिष्ठ व्यक्तिहरू अर्कै बाटो लाग्नु भएको थियो, त्यसरी नलागोस्, अर्कोतिर बाटो नलागोस् भनेर चाहिँ अहिले चाहिँ हामी पुरा स्पट गरिरहेको छौँ। अब चाहिँ यो बाटो चाहिँ ठ्याक्क यो बाटो अघि चारपानेको बाटो चाहिँ उताबाट हुन्थ्यो।
यो अघि त उता आउनु आइपुगेछ नि, उता यस्तो आउनु भयो।
चारपानेको बाटो छिटो हुन्थ्यो नि। दसैँमा सर कन्यामको ओह्रालो। ओहो, बजार पो लागिरहेको छ त गाइस। ल गाइस, यो चाहिँ बुधबारे, टक्क अहिले हामी बुधबार आइपुगेको छौँ। यो तलबाट चाहिँ हामी यदि चारालीको बाटो हुने भए चाहिँ तलको बाटो आइपुग्थ्यौँ।
हेलो।
अहिले यो हामी सुरुङ्गा र चारपानेको बाटो आएको हुनाले गर्दा चाहिँ हामी यताबाट आएको छौँ, नत्र सिधाबाट चाहिँ चारालीको बाटो हुँदा चाहिँ उँधोबाट डाइरेक्ट यो हाइवे हुन्छ। अँ भन भाइ। हो त भाइ। अनि भाइ तिमी घर जाँदाखेरि भन्छौ मलाई, एक्लै बस्छु त म 3-4 बजीसम्म। अनि जहाँ त्यतिखेर केटाहरू नभनिकन जान्छ, म एक्लै बसिरहेको भनेर डर लाग्दैन जामा? तर्साउनु पनि पर्दैन, आफै साइको हुन्छ भाइ। अनि ल भाइ ल। हाम्रो एकजना राइडर भाइले कल गराएको थियो कम्प्युटरको बारेमा कुरा गर्नु छ। रत्न भवन अरे, फर्स्ट टाइम देखेँ त मैले। किरा पनि हाइवेमा चाहिँ हिँड्नु हुँदैन भन्नु नि, जान्नु नि हो। अलिकति हाइवे छोडेर मतलब जङ्गलतिरै पस्नु नि यहाँ। लगाएपछि बर्नेको उकालो भन्छ र हामी फर्किँदा चाहिँ ओह्रालो पर्दैछ। बस्दैमा सर बर्नेको ओह्रालो। के गर्छ हौ केटाहरूले?
तिमीले दिएन
इन्डिकेटर कस्तो यो भन्दा चाहिँ कति तिम्रो इन्डिकेटर साइड लाइट बालिराख्नु।
दियो म चाहिँ के किनेको पनि दिएन साथमा
तिमीले चाहिँ कहाँ रोकेको किन?
अनि कसले हर्न लाग्यो?
गाडीवालाले नि हौ।
गाडीवालाले होला नि हौ। म तिमी रोक्ने होला भनेर पो साइड लगाएको त। त्यो म्याजिक फेरि सँगसँगै आइरहेको छ। लाउ
कहाँ दुइटा हो?
पर त्यो उसमा बोर्डरमा झापा
कहाँ
जोर क्लास।
र
जोर क्लास।
ए जोर क्लास।
जोर क्लास भन्ने ठाउँ चाहिँ ठ्याक्क नेपाल, ए नेपाल अरे
नेपाल
नेपालभित्रकै एउटा ठाउँ हो। र जोर क्लास चाहिँ के हो भन्दाखेरि मतलब झापा। अहिले हामी झापामा रोल गरिरहेको छौँ, हामी झापामा कुदिरहेको छौँ। जोर क्लासदेखि टक्क हामी छिर्यौँ भने त्यही बाटो हुन्छ एउटा जोर क्लास भन्ने ठाउँ छ। त्यो जोर क्लास टक्क छिर्दा चाहिँ हामी टक्क इलाम छिर्छौँ। इलाम त्यहाँदेखि उता चाहिँ जोर क्लास चाहिँ बोर्डर भनौँ न, झापा र इलामको चाहिँ बोर्डर रहेको छ। र जोर क्लासमा rest roll take rest and then again we'll start rolling है त guys. So make sure to stay tuned. र स्ट्रेट लेन छ है यहाँ चाहिँ, वान वे त छैन र पनि यो चाहिँ पुरा स्ट्रेट लेन हो। ए शक्ति पो छ, म पनि पुलिस पो भनिरहेको थिएँ त।
म त पुलिस भनेको थिएँ यार, म त पुलिसमा उभिएको भनेर थिएँ क्या, त्यो लाइट चल्क्यो तिम्रो ज्याकेटको।
यो चाहिँ गाइस जोर क्लास रहेको छ। अब यो बाटो काटेर गएपछि ठ्याक्क हामी इलाम, अहिले चाहिँ हामी झापामा रोल गरिरहेको छौँ, त्यहाँदेखि उता चाहिँ इलाम पर्ने छ है त guys.
After few minutes break.
आम्मामा
यो त त्यहाँ
केही देख्दैन त अनि। त्यो बिन्दुको उयो फोक्स यस्तो सानो गएर होला कि गइरहेको छ क्या अगाडि, त्यही त तोडेको छैन। अनि यो फग अनि के खोलेको अलिक
हामी चाहिँ कहाँ आइपुग्यौँ अहिले?
कन्याममा आइपुग्यौँ हामी।
कन्याम होला यो। हामी चाहिँ फिदिम जाने भनेर, ए फिदिम होइन,
ए हेरेर बनाएको होला हौ मैले यहाँ।
कहाँ अरे फिकल जाने भनेर हिँडेको, फेरि प्लान चेन्ज भएर फिदिम।
फिल्म जाँदै गर्दा चाहिँ हामी होटल कन्याम इनमा आइपुगेको छौँ।
केटाहरूले खाजा खाँदैछ, खाजा चाउमिन।
एकदम दामी पपकर्न, क्याप्सिकम अनि त्यहाँबाट मसरुम पो छ है यता।
हाम्रो यहाँ चाहिँ सेलिब्रेटी उसकै अब काममा जानु आँटेको। तिम्रो के काम छ भनिदेऊ त।
मेरो हल्का सुट छ होइन, सुट सकेर हामी फर्किनेछौँ। तपाईँहरूले पक्कै पनि हेर्नु पाउनेछ एक दुई दिनमा।
यता चाहिँ हाम्रो भाइ क्यामराम्यान, ऊ चाहिँ वीर राइडर्सको एकलौतो।
सम्पत्ति, एकलौता सम्पत्ति
यो चाहिँ हाम्रो विनोद माम्पु।
पाउन स्पेसल गेस्ट।
चिकन
कस्तो रहेछ यहाँको चाउमिन? रिकमेन्ड गरिदेऊ न।
धेरै स्पाइसी छैन होइन,
सादा मिठो क्या।
नयाँ टेस्ट
रिकमेन्ड अरे के भन्छ त्यसलाई?
कस्तो होला यहाँको फुड भनेर चाहिँ भोकाएको बेला हामी छिरेको थियौँ।
रिभ्यू भन, रिभ्यू।
ए रिभ्यू।
भिडियो हुँदैछ, भिडियो हुँदैछ। अब हामी कन्याम आइपुगेपछि यहाँको हामी भोक लागेर कस्तो होला यहाँको खाजा भनेर चाहिँ होइन, अनएक्सपेक्टेडली छिरेको, तर दामी, सोचेभन्दा मिठो, नयाँ
अति दामी, चिल्लै पारेर प्लेटै खानु आँटिसक्यो।
टेस्ट पाइयो चाउमिनमा। नयाँ भेटेको चाहिँ हामीले मकै पनि छ यहाँनिर, अनि मसरुम चिकन चाउमिनमा
मकै
शाकाहारी चाहिँ कस्तो रहेछ विनोद भनिदेऊ न,
नयाँ टेस्टको लागि एकदम रेकमेन्डेड है यो ठाउँ, होटल कन्याम इन,
राम्रो छ शाकाहारी एकदम।
के मगाइ भेट्यो अरे?
अरू पनि झापाबाट इलाम आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा खाएर गइदिनु होला।
थकाली रेस्टुरेन्टको छेउमा।
ल गाइज, हामी चाहिँ यहाँ अहिले खाजा खाएर अब बाटो लाग्न आँटेको। हामी अघि फिकल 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 भनिरहेको थियौँ, फिकलसम्मको लागि मात्रै यात्रा। अब यो कन्याम छेउ हो, फिकल आइपुगिहाल्यो भनेर चाहिँ यहाँनिर खाजा खानु बस्यौँ। तर के भन्दाखेरि हाम्रो दावा लामाजीले चाहिँ फिदिम रहेछ जानुपर्ने चाहिँ, तर चाहिँ हामीलाई चाहिँ फिकल भनेर चाहिँ यहाँसम्म ल्याएको थियो। अब कति बज्यो, रातिको 9 साढे हुन लागिसक्यो। अब यहाँदेखि फेरि हामी फिदिमको यात्रा गर्दैछौँ। यता गाइज अहिले यहाँनिर होटल कन्याम इन समथिङ केमा खाजा खाएर अब ठ्याक्कै हामी बाटो लाग्दैछौँ। ल गाइज, हामी चाहिँ यहाँ अहिले खाजा खाएर अब बाटो लाग्न आँटेको। हामी अघि फिकल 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 भनिरहेको थियौँ, फिकलसम्मको लागि मात्रै यात्रा। अब यो कन्याम छेउ हो, फिकल आइपुगिहाल्यो भनेर चाहिँ यहाँनिर खाजा खानु बस्यौँ। तर के भन्दाखेरि हाम्रो दावा लामाजीले चाहिँ फिदिम रहेछ जानुपर्ने चाहिँ, तर चाहिँ हामीलाई चाहिँ फिकल भनेर चाहिँ यहाँसम्म ल्याएको थियो। अब कति बज्यो, रातिको 9 साढे हुन लागिसक्यो। अब यहाँदेखि फेरि हामी फिदिमको यात्रा गर्दैछौँ। यता गाइज अहिले यहाँनिर होटल कन्याम इन समथिङ केमा खाजा खाएर अब ठ्याक्कै हामी बाटो लाग्दैछौँ।
भोलि त हामी त उँधो उँधै झर्छौँ, राके रवि पञ्चमी हुँदै
र ठिक छ, अब चाहिँ हामी यहाँबाट बाटो लाग्दैछौँ।
लाइटिङ पनि छ यार क्या त फेरि यार राम्रो।
यता साइडमा मात्र छ पहेँलो।
त्यही त। त्यहाँबाट टर्निङ
म पनि टर्निङ पो होला भनेर यार,
ल्याएर टर्निङ
कहाँ छ टर्निङहरू त्यहाँ?
कहाँ होला त्यो गम्मेका थियो हो दाइ माम त।
यतिखेर टक्क 12:30 भइसक्यो। हामी चाहिँ यहाँ खै कुन ठाउँ यो राँकी नै आइपुगेको छैनौँ। फिदिम पुग्नुपर्ने अझै रेस्ट, अब एकछिन रेस्ट गरेर जाने हो। हामीसँग चाहिँ एउटा स्क्राम, एउटा गाडी, अर्को 220। यहाँ छ हाम्रो केटाहरू।
अनि बिस्तारै यहाँ निन्द्रा लागिसक्यो। म त
हामी चाहिँ भर्खर राँकी आइपुग्यौँ। ए राँकी नै आइपुगेको छैन, अझै 13 किलोमिटर 12 किलोमिटर छ। केटाहरू पर्खेको आउँदैन, कति ढिलो कुदाउँछ गाडी, गयो उनीहरू। अब फेरि बाटो लाग्यो।
हिँड्दै हिँड्दै ल जाउँ अरे, हिँड्दै हिँड्दै।
जाडो ओभर जाडो, अब चाहिँ जाडो सुरु भयो नि त, जाडो सुरु भयो क्या अब चाहिँ हात छिरुन थाल्यो नि त। बिस्तारै पछुवा जस्तो कुदाउँछ जाने, अनि कहाँबाट पुग्नु अब 1 बजीसक्यो जामा राखी नपुगी। ओइ छिटो कुदाउन, कहिले पुग्नु फिदिम जामा?
बल्ल राँके आइपुग्यो। Shit, too much cold. चुप। यो बाटो कहाँ जाँदा थाहा छ? यो बाटो कहाँ जाँदा थाहा छ?
कहाँ जान्छ?
लारुङमा निस्किन्छ नि।
लानुमादेखि च्याउ त त्यहीँ हो तर।
उताबाट आउँछ नि, त्यो बेलनाई एउटा आउँछ नि, त्यो बेलनाई आउनुबाट छिर्छ नि सुमहरू सबै यता आउने गाडी त सर्टकट हो क्या।
ए छिटो पुग्छ यहाँबाट?
हामी चाहिँ फेरि फर्केर अब होटलतिर जाँदैछौँ। होटल यहीँ छ अरे, तर कहाँ छ थाहा छैन। राति उति
छिर्नु दिएन उता, छिर्नु चाहिँ नदिएको।
छिर्नु खोइ होटल यहीँ छ भनेको कहाँ हो कुन? राँके आइपुग्दा फेरि फर्क्यौँ हामी। जाडो यस्तो छ, हात खिलाएर धन्य यहाँ रहेछ होटल। होटल के हो? चाम्पु है, चाम्पु हो यो। कछुवा जस्तो कुदाउने मान्छे यो। तिमीलाई आँखै परोस् भनेर हालिदिएको मैले। मलाई कछुवा जस्तो कुदाउँछ गाडी, जहाँ फेरि कहाँ पुगेर नि के गरिसक्ने
गाडी आउँदैछ अरे।
छैन। अब
सक्ने।
खोइ बोलाउन, हात कक्रेर जाउँ आइस हुनु आँटिसक्यो। होटल चामु।
होटल चामु भन तिम्रो म कहाँ छामु भन्दै। दादा दादा
चामुजी भन्नु त हुँदैन त, दावाजी भन्नुहुन्छ।
दादा
ओए ओए ओए, तिमीलाई थाहा छैन कि यसमा क्या चोकमा, ए उयसमा चेक पोइन्टमा रोक्यो क्या, अनि दावा इन्ट्री गर्नु गयो होइन, लाइसेन्स सोधेछ, अनि एउटा गाना गाइदिन्छु छोडिदिनु नि, म गाना गाएर आएको दावा,
होटल चामु भन तिम्रोमा कहाँ छामु भन्दै। हे
के भन्यो अरे?
म एउटा गाना गाइदिन्छु छोडिदिनु नि भने होइन, अनि एउटा गाना गाएर हामी चाहिँ होइन क्या के को मतलब कुकुर भुक्छ कि के भुक्छ भन्छु नि, दावा पो गाना गाइरहेको
साँच्चै गाना गाएको?
साँच्ची
छ, फर्केर हेर्छ।
लाइसेन्स गएको होला नि
इन्ट्री गरेको हौ जाँड।
लाइसेन्स छैन अब।
गानामै सुलभ भने।
दिलाइ मात्रै हो फेरि होइन।
कुन गीत गायो दावा?
हजुर
भोइस अफ नेपालकै गाएको? यो हो हाम्रो होटल। कहाँ हो? यहीँ हो पार्किङ कि कहाँ हो? यस्तो जाडो छ, जाडो। हावा यस्तो हानिरहेको छ, हात कक्रिसक्यो। आया नाका ढाड दुखेर। सिट। उसको सामान त क्या जोगाएर कुदाउँछ है, क्या जोगाएर कुदाउँछ उसको
खिदिममा welcome छ
अब
सामान त
दावा सर।
यतिखेर।
अनि सक्छलाई म यहाँ एक ठाउँ ढुङ्गा पन्चाउनु लाएर
गाइस हामी चाहिँ आइपुग्यौँ राँके होइन, राँकेको हाम्रो विश्राम।
सामानहरू त ब्यागमै होस् लानु हुँदै सामानहरू
साहेब केही छ दुई शब्द?
त्यही पनि कस्तो ढुङ्गा कस्तो होला
कहाँ माथि
राँकेको हाम्रो विश्राममा दावा सर।
हजुर, ढुङ्गा कस्तो होला न त्यो टाले ढुङ्गा क्या, हातेरलाई मैला मैला छ।
के फेर्ने छ साँच्चीकै?
टाले ढुङ्गा यस्तो दिएर
हेलो दावा सर,
बाबा सरकारमै सोध्नुहुन्छ अरे।
ए हो र, के छ
त्यति पनि गर्नु त्यति गर्नु पर्छ।
चार्जर निकाल्नु पर्ला हौ यहाँ।
ए चार्जर थियो साँच्ची।
ए माम्बुकै लुगाको छ।
फाइनली दावाले बुक गरेको होटल चामु हो कि के हो?
चामु
चामु।
हामी
आम्बो म जाडो भनेको बाइकमा आएको,
त्यो लुगा त्यही छोडिदेऊ न,
बाइकमा आएको
यहाँ किन उठ्ने दुईजना।
जाडो भयो जाडो।
कामे जस्तो गरौँ, कामे जस्तो गरेर बाइकमा लाएर हामी पनि त्यतिकै कामिरहेको छ, हामी पनि एकदम कामिरहेको छ नि जाडो भइरहेको के भयो
झाडा पनि जाडो भइरहेको छ। त मेरो ब्यालेन्स चुप्पा हानेछ यार, दादाले ब्यालेन्स सँगै हानेछ यहाँ न।
तिम्रो त औँलाहरू मासु होइन कि क्या, ठुटा हो क्या रुखको, चिसो पनि हुँदैन।
मेरो
के भयो तिम्रो यहाँ?
नाइट 970
पञ्चकाले कोसीले ल्याइदिएको।
4528 170।
टोप्ला टोप्ली भइरहेको
यहाँ त संसारको पैसा
यहाँ जहिले यस्तै हो जाडो।
जाडो
हेर न, अफ गर न यो त।
छोडिदिनु त्यति।
के हो तपाईँहरू त बर्खामा चाहिँ ज्याकेट फुकाल्नु पर्दैन होला।
के बोल्छ, कस्तो चिसो क्या मा गाडीमा पनि यस्तो चिसो भएको होइन यार।
एउटा एउटाले आफ्नो यो एक्सपिरियन्स भनिदिकन जानु।
गाडीमा पनि ए चिसै भइरहेको थियो हामीलाई, त्यो हामीले त्यो गर्नु खोजेको होइन।
वाइफाई लगाइदिनु न।
बाइकमा कस्तो चिसो होला।
कि रुमको छ?
बराबर उस्तो उस्तै भयो हौ। यो कहाँको भुकेको जस्तो फिल भयो क्या मलाई चाहिँ। फरक्क फर्केर हेरेको दावा त दुई लाइन गाइरहेको। जुत्ता एउटा पानी
हामी चाहिँ अब रुमतिर जाँदैछौँ।
चाबी लानु पर्दैन त।
यता हाम्रो च्याङ्बा तिम्रो ढुङ्गा उचाल्नु लाग्यो अरे।
चाबी कसले बोक्यो? कसले पनि बोकेन त चाबी त।
के को चाबी?
ल्याइदिनु हुन्छ।
आछु। ए
कति नम्बर हो? दिँदा होला हौ।
अच्छा त अब हामीले हेर्नु पऱ्यो नि कुन रुममा बस्ने हो।
ए तिमी दा भयो भने उहाँ रेस्ट रुममा बस्दा
गाडीमा सुत्दा त।
भोलि दा पर्फर्मेन्स पनि गर्नुपर्ने, पर्फर्म पनि गर्नुपर्ने छ भोलि।
फाइनली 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 हामी रुम आइपुग्यौँ। हाम्रो रुम चाहिँ यस्तो छ। हाम्रो रुम यो दावाले गर्दा ढिलो आइपुगेको, बोल्नु पनि सकेको छैन म त घाँटी उयो भएर क्याप्पै भए जस्तो भएर चिसोले।
कोही बेला चार्जर ल्याउन, चार्जर यार, चार्जर चार्ज गरौँ यार। वाइफाई कहाँ, वाइफाई पासवर्ड कहाँ छ अरे? वाइफाई छ भने पासवर्ड चाहिँ अब
यो मान्छे आज रातभरि सुत्यो होइन। औ चाहिँ हाम्रो हिजो 2 बजी आइपुग्यौँ हामी हिजो राति। केटाहरू Hello guys, welcome to our vlog again. Shoot गर्नु जाने अरे सेलिब्रेटी।
सुरु गर्न गइरहेको छौँ।
छिटो निक्लन हौ, हेत्रे के हो
जाउँ ल भयो, ऊ त अगाडि खानु लाग्यो क्या हौ।
बेच्ने पनि हो क्या गरौँ ल त ल।
एक्सन।
टाढाको पत्ताको स्पेसली कस्तो रहेछ मिठो।
अहिले मैले खाएको छु
दामी न दामी।
ए खानु न कस्तो।
हाम्रो चाहिँ अर्ग्यानिक खाना।